एउटा बालखा आमा भन्न पनि राम्रोसँग नसक्दाखेरि नै ऊ टुरी भइन्।
1 वर्षको
त्यो बच्चाको के दोष थियो? उसँग मन मिल्दैन, उसलाई मन पर्दैन, उसले बेग्लो बाटो रोजेको थियो भने त ममतालाई पनि त खुलामखुल छोडिदिएर ऊ बेग्लो बाटो रोज्नु पर्थ्यो नि त। ममताले पनि म डिभोर्स दिँदिनँ, बरु मलाई मार्दे भनेर त भन्नु भएन होला नि त।
तर गल्ती त एक त
हामी श्रीमानबाट पनि सुरक्षित छैनौँ, आमा बाउबाट पनि सुरक्षित छैनौँ, दाजुभाइबाट पनि सुरक्षित छैनौँ, समाजबाट पनि सुरक्षित छैनौँ भनेपछि हामी कहाँ गएर सुरक्षित हुने त, होइन?
आफ्नै बुढाबाट पनि सुरक्षित छैनौँ।
जसरी ममताको हत्या गरेको छ त्यो मान्छेको पनि त्यसरी नै हत्या गरी पाऊँ के, त्यसलाई पनि त्यस्तै गर्नुपर्छ के।
त्यसै गरी त्यही हो, हामी त्यसमा चाहिँ एकदम नै दुखी छौँ। त्योमा चाहिँ म केही बयान गर्न सक्दिनँ।
अर्को विषयतर्फ लागे, एकदमै यो गम्भीर विषय छ हैन।
हजुर
अहिले नेपाली दिदीबहिनीहरू दिन प्रतिदिन असुरक्षितको महसुस गर्दै आएका छन्, यसमा कारण के होला?
हजुर
अब यसमा कारण चाहिँ मैले के देख्छु भने असुरक्षित हुनु हामीलाई पनि एकदमै पीडा छ, किनभने हाम्रो नेपाली दिदीबहिनीहरू अकालमा ज्यान फाल्नु भएको छ, लाउ लाउ खाउँ खाउँ भन्दा भन्दै त्यो एकदमै भरभराउँदो उमेरमा चाहिँ ज्यान फाल्नु परेको छ, होइन?
हो हो
अब अहिलेको हाम्रो नेपाली समाजमा चाहिँ मानवता हराएको समाज भइसकेको छ क्या, होइन? अब एकदमै दया माया मानवता केही पनि छैन के हाम्रो नेपाली भनौँ न अब समाजमा चाहिँ दया माया केही पनि छैन।
समाज
त्यही भएर एकदमै हाम्रो दिदीबहिनीहरूलाई चाहिँ अतिभन्दा अति सुरक्षित भएर बस्नुपर्छ जस्तो मलाई लाग्छ कि।
भनेपछि के छ मिना दिदी, तपाईँले सुन्नुभयो होला नि है एउटा अमेरिकाको घटना, ममता काफ्ले भट्टको, त्यो घटनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भयो, के रहेछ खासमा त्यो वास्तविकता?
एकदम। हजुर
दुई दिनसम्म त हेर्दै रुँदै गऱ्यौँ है।
दुई यस्तो हो, अब त्यो घटना त हामीलाई पनि सुन्दाखेरि हाम्रो पनि मन भक्कानिन्छ। हाम्रो पनि एउटा नेपालको चेली होइन, त्यसरी गर अहिलेसम्म उहाँको लास अझ पनि देखिएको छैन भन्ने सुन्नमा आएको छ। अब खै के हो, म त यदि कसैले उहाँको हत्या गरेको हो भने चाहिँ खोजी नीति पाम, त्यो कसले गरेको हो होइन, कुनले हत्या गरेको हो, उहाँले चाहिँ कडाभन्दा कडा सजाय पाम, त्यही नै भन्न चाहन्छु म त, अरू केही पनि भन्न चाहन्न सर।
जसरी ममताको हत्या गरेको छ त्यो मान्छेको पनि त्यसरी नै हत्या गरी पाऊँ के, त्यसलाई पनि त्यस्तै गर्नुपर्छ के।
त्यसै गरी त्यही हो, हामी त्यसमा चाहिँ एकदम नै दुखी छौँ। त्योमा चाहिँ म केही बयान गर्न सक्दिनँ कि।
यदि कसैसँग मन मिल्दैन, होइन, कसैसँग जिन्दगी चल्दैन, कसैसँग लेभल मिल्दैन, कसैसँग रूप रङ्ग मन पर्दैन भने चाहिँ बरु त्योसँग अलग बस्ने हो, तर त्यसलाई हत्या नै गर्नुपर्छ भन्ने चाहिँ मैले देख्दिनँ। ममता काफ्ले सिसको विषयको कुरामा चाहिँ एकदमै हामी दुखी छौँ, होइन?
दुखी छौँ एकदम,
अब उहाँहरूलाई पनि, उहाँहरूको बाबा आमाहरूलाई, उहाँलाई ओहो अमेरिका जाने, अमेरिका गइसकेपछि आफ्नो फ्यामिली लाने, कस्तो जिन्दगी बनाउने, कस्तो तरिकाले जिउने भन्ने कति ठुलो सपनामा हुनुहुन्थ्यो होला, होइन?
सपना थियो होला,
तर यो विषयमा चाहिँ हामी धेरै नै चिन्तित छौँ, धेरै दुखी छौँ। हाम्रो दिदीबहिनीहरूले धन सम्पत्तिको लोभ लालच गरेर चाहिँ, होइन, अमेरिका मेरो मान्छे छ, अमेरिका जान्छु, अमेरिका गएर जिन्दगी बनाउँछु भनेर त्यस्तो लोभमा नफस्नु होला। हामी श्रीमानबाट पनि सुरक्षित छैनौँ, आमा बाउबाट पनि सुरक्षित छैनौँ, दाजुभाइबाट पनि सुरक्षित छैनौँ, समाजबाट पनि सुरक्षित छैनौँ भनेपछि हामी कहाँ गएर सुरक्षित हुने त, होइन?
आफ्नै बुढाबाट पनि सुरक्षित छैनौँ।
मिना दिदी, अब धेरैले चाहिँ अब अमेरिकाको लोभ भनौँ न, यो मोहले गर्दाखेरि चाहिँ धेरै नेपाली दिदीबहिनीहरूले चाहिँ दुःख पाइरहेका छन्। हाम्रो नेपाली समाजले चाहिँ जति पनि विदेशीले गर्ने चालचलन अथवा ती कुराहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नाले चाहिँ यस्तो हालत भएको भन्छ नि, साँचो हो यो?
होइन, त्यस्तो त कहाँ हुन्छ र, होइन र?
होइन होइन, उहाँ ममता सिसले पनि यस्तो हो, धन सम्पत्ति देखेर मेरो लाइफ सेटल हुन्छ भन्ने सोच विचारले जानुभएको होइन होला।
होइन, त्यो त म त्यसलाई चाहिँ मान्दिनँ। होइन होला,
एउटा मनदेखि माया गरिसकेपछि, होइन, अब उहाँहरूको माया प्रेम बस्यो, बिहे गर्नुभयो, उहाँ पनि अब आफ्नै जब गरेर खानु भएको थियो, तर पनि उहाँ ममता सिसको श्रीमानलाई चाहिँ हामी सरासरी गलत देख्छौँ, होइन?
ऊ आफै सक्षम थियो नि, होइन र भने।
उहाँसँग मन मिल्दैन थियो, उहाँलाई मन पर्दैन थियो, उहाँलाई कसैलाई माया गर्नुहुन्थ्यो उहाँले भनेपछि बरु ममता सिसलाई उहाँले छोडेर, होइन, उहाँहरू चाहिँ अब डिभोर्स गरेर भए पनि उहाँले अर्को बिहे गर्न सक्नुहुन्थ्यो नि त, होइन?
कानुनी पाठमा जान सकिन्थ्यो नि त। त्यसरी चाहिँ गर्न
तर मार्नै पर्ने थिएन। र मार्दाखेरि पनि हामी यति पीडित छौँ कि उहाँलाई मार्न त मारियो, तर अहिलेसम्म उहाँको शव किन भेटिन्न त, होइन?
होइन, अहिलेसम्म खुलासा आएको छैन होइन, कसले हत्या गरेको भनेर खुलासा आएको छैन नि त। त्यही भएर हामीले चाहिँ त्योमा अलि झट्टै पनि लाउन सकिँदैन, मिल्दैन। तर चाहिँ मैले भनेको छु, जसले उहाँ ममता श्रेष्ठलाई हत्या गर्नुभएको छ होइन, अथवा चाहिँ के हो उहाँको के भएर हत्या भएको छ, अथवा चाहिँ सत्य तथ्य निकाली पाम र हत्यारालाई कडाभन्दा कडा
सत्य तथ्य अब
तर अब जो उहाँको श्रीमान नरेश भट्ट हुनुहुन्छ होइन, उहाँ चाहिँ अब अहिले जुन अनुसन्धानमै हुनुहुन्छ र त्यहाँनिर चाहिँ चक्कुहरू अलिकति शङ्कास्पद वस्तुहरू चाहिँ देखियो, त्यस कारणले चाहिँ नरेशजीले नै मारेको हो भन्ने दाबी गरिरहेका छन् नि, नेपाली दाजुभाइहरूले?
सजाय दिन पाम, त्यही नै हो। हजुर हुनुहुन्छ। यस्तो हो, के भन्छु भन्दाखेरि सर, मैले के भन्छु भन्दा हामी अहिले अमेरिकामा छैनौँ, हामीले गएर प्रत्यक्ष देखेको पनि छैनौँ, योमा हामीले बोल्न पनि मिल्दैन। अब देखेको भरमा सुनेको भरमा न्युजहरूमा हामीले भन्ने हो, हामीले अब के थियो कसो थियो त होइन बहिनी थियो भनेर भन्छन्, कुनै झोलामै छ के छ भन्छन्, त्यो कुरामा त म त
अब यस्तो हो, नरेशलाई नै शङ्का हुन्छ भनेपछि नरेशलाई नै केरकार गरेर अब हो या होइन भनेर त उसलाई नै अब किटानी गराउनु पर्यो नि त होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब धेरैजनाको केसहरू झासमिस भइरहेछन् यतिकै होइन, हाम्रो ममता सिसको पनि केस झासमिस चाहिँ नहोस् होइन।
यो चाहिँ हुन भएन।
अब यसरी नै सधैँभरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको केस चाहिँ यसरी नै झासमिस गराइएर पैसाको फोकसले होइन, ठुलो पदले गर्दाखेरि चाहिँ अब सबैको ज्यानमाथि चाहिँ अब खेलबाड भयो भनेपछि चाहिँ हामी पनि भोलि सुरक्षित छैनौँ, हामी पनि कहाँ गएर बस्ने खाने बाँच्ने कसरी होइन। ममता सिसको केस चाहिँ उसले आफै भन्नुपर्छ, नरेशले नै भन्नुपर्छ मैले हत्या गरेको हो या अरूले गरेको हो भनेर उसैलाई भन्नुपर्छ, उसैलाई केर्नुपर्छ।
तर नरेशजीले त नेपाल अरू कोही भनौँ न महिलासँग चाहिँ रिलेसनमा रहेको र त्यसपछि चाहिँ नेपाल आएर चाहिँ इन्डिया भाग्ने योजना बनाएको भन्ने कुराहरू पनि छन्, यो साँचो होला?
उसले यदि बिहे गर्ने ऊ भाग्ने योजना थियो भने त्यो ममतालाई किन मारियो त होइन? यो त तपाईँहरू आफैले छर्लङ्ग बुझ्नुहोस् न होइन। उनले ठिक छ अर्को बिहे गरेको थिए, उसले कसैलाई मन पराएको थियो भने कानुनमा गएर भए पनि ममतालाई छोडेर बरु ममताको जिन्दगी त बस्थ्यो। त्यो कठैबाट त्यो बच्चाको के दोष थियो भन्नुहोस् त? त्यो एउटा बालखा आमा भन्न पनि राम्रोसँग नसक्दाखेरि नै ऊ टुरी भइन्, त्यो बच्चाको के दोष थियो?
एक वर्षको
उसँग मन मिल्दैन, उसलाई मन पर्दैन, उसले बेग्लो बाटो रोजेको थियो भने त ममतालाई पनि त खुलामखुल छोडिदिएर ऊ बेग्लो बाटो रोज्नु पर्थ्यो नि त। ममताले पनि म डिभोर्स दिँदिनँ बरु मलाई मार्दे भनेर त भन्नु भएन होला नि त
तर गल्ती त एकतर्फी मात्र हुँदैन, दुवैको गल्ती नभइकन चाहिँ यतिसम्मको यो घटना घट्दैन थियो भनेर पनि धेरै अब टीका टिप्पणी गरिरहेका छन्। र अब के छ, अब यदि दोषी भएको खण्डमा चाहिँ के छ, अब कारवाही प्रक्रिया त अवश्य नै अगाडि बढाउनु पर्ने होला।
होइन। यस्तो हो
तर अमेरिका जस्तो अब देशमा चाहिँ मानव अधिकार हनन हुन दिँदैन र उहाँले नस्वीकारेसम्म चाहिँ यो अनुसन्धान अगाडि बढ्दैन अथवा यत्तिकै फुत्किने हो कि भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर, अब यस्तो हुन्छ, गल्ती त जो कोहीको पनि गल्ती हुन्छ। यदि हजुरले गल्ती गर्नु भएको छ भने हजुरलाई मैले मारिहाल्ने त त्यो होइन नि त, तपाईँलाई त गल्तीको सजाय दिने हो नि त होइन, हत्या नै गर्नुपर्छ भन्ने त छैन नि त। यदि नरेशले नै हत्या गरेर ममता सिसलाई मारिएको हो भने सकेसम्म त मेरो भनाइ त नरेशको लागि पनि हत्या नै हुनुपर्छ। यदि हुँदैन भने, यदि त्यो पनि हुँदैन भने अब अन्त देशमा भए त साउदी कतार दुबईमा भए त उहाँलाई पनि फाँसीको सजाय हुन्थ्यो होइन।
जसरी उसलाई मार्यो त्यसै गरी
अब उहाँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा त्यो हुँदैन अरे भनिसकेपछि चाहिँ उहाँलाई ज्यानमारा केसमा जन्मकैद नै जेल हुनु परोस्।
जन्मका चाहिँ हुनु पर्यो।
त्यसो दिदी, नरेशले चाहिँ एउटा के पनि गर्नुभएको छ नि, उहाँले ममतालाई हत्या गर्नुभन्दा अगाडि गुगलमा चाहिँ श्रीमती मारेको कति दिनमा मैले बिहा गर्न पाउँछु भनेर सर्च गर्नुभएको छ कि त्यो हिस्टोरी पनि अदालतमा बुझाइसकेको छ।
हजुर,
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो विषयमा चाहिँ
जस्तो एउटा श्रीमती मारेर म अर्को बिहे गर्न छिटै बिहे गर्न पाउँछु भन्ने एउटा कन्सेप्ट बनाएको छ नि जुन श्रीमानले, त्यस्तो
हजुर हजुर, उसले त्यो चाहिँ उसले त्यो सोच्न सक्ने क्षमता एकदम कम भएको भएर चाहिँ उसले त्यो सोचेको हो। किनभने उसलाई मारिएर चाहिँ उसलाई मारेर उसले छिटै बिहे गर्न पाउँछ, उसको जिन्दगी बन्छ भनेर उसले सोच्नु नै उसको गलत हो।
गलत हो,
किनभने बरु उसले मन पर्दैन थियो भने म डिभोर्स दिन्छु, तिमी पनि डिभोर्स गर, होइन भनेदेखि तिम्रो ज्यान तलमाथि हुनसक्छ भने उसले डरले भए पनि आफ्नो ज्यान बचाउन भए पनि डिभोर्सतिर लाग्थिन् होला। ऊ पनि भर्खरकी थिइन्, उसले पनि अर्को पाउँथिन् होला।
त्यही त
तर पनि उसले उसको सोच एकदमै गलत भएर त अहिले ममता सिसको पनि ज्यानमा तलमाथि भयो त होइन।
तलमाथि भयो नि त,
उसले राम्रो सोच विचारको मान्छे थियो भने त आफ्नी श्रीमती जे भए पनि एउटा सिउँदोमा सिन्दुर लगाएर चाहिँ ल्याएको चाहिँ एउटा श्रीमती हो नि त। श्रीमती भन्ने बित्तिकै श्रीमतीको नामै काफी छ नि त होइन। उसले त त्यस्तो छिया छिया हत्या गरेर मारेको छ भन्ने छ होइन। तर पनि अब हामीले त्यो लास त देखेका छैनौँ होइन। त्यही पनि भनाइ अनुसार कुनै पनि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ मासु काटे जस्तो पिस पिस बनाएर आफ्नी श्रीमतीलाई गुमाउन सकिन्छ र?
सुने
त्यस्तो लास पनि कसरी गायब गर्ने भनेर पनि उहाँले सर्च गर्नुभएको छ गुगलमा।
हजुर हजुर
अमेरिकामा चाहिँ मान्छे मारेपछि लास कसरी गायब गर्ने भनेर सर्च गर्नुभएको छ। त्यस्तो क्रूर दिमाग भएका मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ?
हजुर।
अब धेरै हुनुहुन्छ होला।
अब त्यस्ता मान्छेहरूलाई त म त गोबरै भन्छु होइन, गोरु नै भन्छु।
हो,
किनभनेदेखि आफ्नी श्रीमतीलाई चाहिँ मारेर अर्की फेरि अर्की त्यो अर्की श्रीमती पनि त सुरक्षित नहोला नि त। तपाईँहरू आफै बुझ्नुहोस् न, यो ममता सिस त सुरक्षित भएनन् भने अर्को त्यसले जुन बिहे गर्छ त्यो केटी पनि त नि यसले सुरक्षित राख्दैन होला नि त।
त्यही त।
अब जस्तो त्यो नाबालकको के दोष थियो होइन?
अब नाबालक चाहिँ मैले के बुझ्छु भने उसले जति माया गर्छ भने पनि, अमेरिकामा जति आथा पैसा कमाउँछ भने पनि त्यो नाबालक चाहिँ नरेशको हातमा राख्न दिन हुँदैन।
हेर्नु न,
नरेशले त्यो बच्चालाई पनि हत्या गर्छ, 100% गर्छ।
गर्छ त्यो त 100%
बुढीलाई त मार्यो, त्यत्रो ठुलो मान्छेलाई त मार्यो भने बच्चालाई त अब त्यसले मार्न के ठुलो कुरो भयो र, मारेर एक ठाउँमा लगेर पोको पारेर फालिदिन नि सक्छ। र नरेशलाई चाहिँ त्यो बच्चा चाहिँ कुनै हालतमा पनि दिन हुँदैन, ममताको मम्मीलाई दिनुपर्छ।
कुनै हालमा नदिनु होला, सकेसम्म चाहिँ ममताकै फ्यामिलीले ल्याएर राख्नु होला भन्न चाहन्छौँ हामी त।
किनभने ममता छैन भनिसकेपछि ममताको एउटा मायाको चिनो त यो आमा बाउलाई चाहिन्छ होइन।
चिनो
त्यो भएको कारणले गर्दा म चाहिँ एकदमै उहाँहरूलाई सब जतिजना उहाँको आफन्तहरू हुनुहुन्छ, यदि मैले दिएको यो अन्तर्वार्ता सुन्नुहुन्छ भने ममताको छोरी चाहिँ प्लिज जसरी हुन्छ आफ्नै मामलीमा चाहिँ ल्याएर राखिदिनु होला
राखिदिनु होला, विनम्र
अब
भन्न चाहन्छु।
अनुरोध गर्छौँ हामी त।
ममताको सासूलाई पनि दोष लगाइएको छ नि, तपाईँहरूले कतै सुन्नु भएको छ? जस्तो उहाँ चाहिँ
सुन्यो,
हजुर
सिआर गर्न जाँदाखेरि ममताले टिकटक लाइभमै भन्नुभएको छ, जाँदाखेरि चाहिँ उहाँ डिप्रेसमा हुनुहुन्थ्यो, पारिवारिक समस्या थियो भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
त्यस्ता सासू आमाहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँहरू पनि विवाहित हुनुहुन्छ,
उहाँ पनि एउटा लेडिज हो भन्ने चाहन्छौँ हामी त, होइन?
अब यस्तो हो, छोराले हेला गरिसकेपछि सासु आमाले त अलरेडी हेला नै गरिहाल्छन्, त्यो भएको कुरा हो, यथार्थ मैले पनि भएको कुरा हो।
होइन र?
त्यो कुरामा चाहिँ म किनभने खासै माइन्ड गर्दिनँ। यदि आफ्नो छोराले चाहिँ आफ्नो बुहारीलाई माया गर्थ्यो भने उहाँ सासु आमाले पनि आफ्नो बुहारीलाई माया गर्नुपर्छ, छोराले जीवनसाथी रोजेको हो भनेर उहाँले माया गर्नुहुन्थ्यो होला। उहाँ बुढापाकाहरूलाई म त्यति धेरै नराम्रो सोच्दैन।
जस्तो उहाँ आमाले त सम्झाउनु पर्ने ठाउँमा मार्नै पर्छ भन्ने जस्तो एउटा
मानै पर्छ अनि पिट्नु पनि भएको अरे भन्ने सुन्नमा आएको छ, हामीले त टिकटक लाइभमै सुनेका छौँ।
हजुर,
त्यस्तो गर्न हुन्थेन, जस्तो भए पनि आफ्नो छोरी जस्तो सोच्नुपर्ने हो, अर्काको छोरी ल्याइसके पछाडि पनि त्यसरी हातपात न चित्त बुझ्दैन भने बरु छोडिदिएको भए हुन्थ्यो बिचरा। आज हेर्नु त त्यो बच्चाले न आमा पायो न माइतीले, उसको आमाले आफ्नो छोरी पायो, कति घुमा। हामीलाई पनि एउटा पीडित, हामी पनि एउटा मनमा एकदम गुनासो छ, त्यो एकदम धेरै पीडित पनि छौँ, असुरक्षित पनि छौँ के एउटा
त्यो घटनाले धेरै पीडित छौँ हामी नि।
असुरक्षित पनि। अब जस्तो तपाईँ पनि विदेश जाँदैछु भन्नुभएको छ, भोलि तपाईँको माथि
हाम्रो हजुर मेरो पनि हुनसक्छ त्यस्तो होइन। अब को म चिनेको छैन ठाउँमा मलाई यता जाऊँ भनेर यता हालिदिन नि सक्छन् मान्छेले, म पनि एकदम धेरै डर लागिरहेछ क्या।
हामी लगायत अन्य दिदीबहिनीहरूमा पनि सुरक्षित भएनन् भन्ने एकदम पीडा छ।
अब एकदम सरकारलाई भने हामी नेपालमा बस्ने त अब कतिपय, अब म के भन्छु भने जसरी त्यो सुस्मिता काण्ड, एकजना एउटा सुस्मिता काण्ड हुनुहुन्थ्यो नि, त्यो जुन हेटौडाको हुनुहुन्थ्यो नि, हो त्यो हेटौडाको जस्तै गरेर उहाँलाई पनि हत्यारा पत्ता लगाउनु पर्यो, सुस्मिताको के अरे ममताको पनि, र उहाँ हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय दिन पर्यो, एकदम सजाय दिनु पर्यो।
भोलि हाम्रो छोरीहरू होइन।
जसरी उसले त्यसरी तडपाई तडपाई माऱ्यो त्यसै गरी मारोस् भन्न चाहन्छौँ हामी। दिदीबहिनीको पहलै त्यही हो होइन। अनि तपाईँहरू जहाँ हामी अब अरू दिदीबहिनीहरू पनि तपाईँहरू जहाँ हुनुहुन्छ एकदम सेफ हुनुहोस्, सुरक्षित हुनुहोस्, आफन्तहरूबाट चाहिँ एकदम बच्नु होला। हामी त।
हस्।